संविधान जारी भइसकेको थियो। वीरेन्द्र शाह संवैधानिक राजा बनिसकेका थिए। न परम्पराका दृष्टिले राजाले चुनाव लड्न मिल्थ्यो, न त नेपाल अधिराज्यको संविधान 2047 ले नै राजाले चुनाव लड्ने व्यवस्था गरेको थियो। नारायणहिटीमा राजा वीरेन्द्रका प्रमुख सचिव थिए रेवती रमण खनाल। चाबहिलको चुनावी सभामा राजा वीरेन्द्र विरुद्ध गरेको उपरोक्त उत्तेजक भाषणका कारण एमालेका तत्कालीन महासचिव मदन भण्डारी चर्चाको शिखरमा थिए। राजा वीरेन्द्रलाई श्रीपेच खोलेर आफूसँग चुनाव लड्न आउन भण्डारीले चुनौती दिएपछि प्रमुख सचिव खनाल आक्रोशित बने। उनको दिमाग चक्कर आयो। उनी राजा वीरेन्द्र अगाडि गए र भने, सरकार, मदन भण्डारीले सरकार विरुद्ध नचाहिँदो भाषण गरेका छन्। संविधानमा राजाले चुनाव लड्ने कुरा गरिएको छैन, तर भण्डारीले सरकारलाई चुनाव लड्न आउने चुनौती दिएका छन्। त्यसैले यस बीचमा म मदन भण्डारीसँग कुराकानी गर्छु। कुराकानीका लागि स्वीकृति पाऊँ? राजा वीरेन्द्रले खनालसँग भने, के कुरा गर्छौ? तिमीले यस्तो भाषण नगर भन्दैमा उनले मान्लान् र? एकपटक कुराकानी गरेर त हेरौँ। खनालले वीरेन्द्रसँग भने, एकपटक कुरा गर्न पाए संवैधानिक राजा विरुद्ध यस्ता उत्तेजक अभिव्यक्ति नदिन भण्डारीलाई कन्भिन्स गर्न सक्छु जस्तो लाग्छ। गर्छौ भने गर न त कुराकानी। वीरेन्द्रले खनाललाई स्वीकृति दिए। राजाबाट स्वीकृति पाए लगत्तै खनालले मदन भण्डारीलाई फोन गरे। भण्डारीले आफू चुनावी अभियानमा रहेको बताउँदै भेटघाट टार्न खोजे। तपाईँ साँच्चीकै नेता हो भने फुर्सद निकालेर भए पनि भेट गर्नुपर्छ भन्दै भेटघाटका लागि खनालले जोड गरे। साँच्चीकै नेता हो भने भन्ने खनालको यो भनाइलाई भण्डारीको नेतृत्व क्षमतालाई दिइएको चुनौती थियो। भण्डारी राजा वीरेन्द्रका प्रमुख सचिव रहेका खनालसँग भेटघाट गर्न तयार भए। भेट्न त भेटौँ, तर गोप्य रूपमा। मदनले खनालसँग शर्त राखे, हाम्रो भेटबारे कसैलाई जानकारी दिन चाहिँ पाउनुहुन्न। भण्डारीको शर्त खनालले स्वीकार गरे। दुईजना बीच त्यस दिन राति 10 बजे बालाजु बाइपासमा भेटघाट गर्ने सहमति त्यो फोन कुराकानीमा भयो। दिउँसो फोनमा भएको सहमति अनुसार भण्डारी खनालबीच भेट भयो। मदन शैलेन्द्रजङ थापाको बा 3 च 7654 नम्बरको कार चढेर बालाजु पुगेका थिए। खनाल दरबारले सुविधा बापत उपलब्ध गराएको गाडीमा थिए। दुईजना भेट भएपछि मदनका ड्राइभर समेत रहेका गाडी मालिक थापा आफ्नो कारमा फर्किए। मदन भने खनालको गाडीमा चढे। त्यही गाडीमा दुई बीच करिब 45 मिनट एक्ला एक्लै कुराकानी भयो। नेताले त सिद्धान्त र नीतिगत कुरा गर्नुपर्छ, खनालले भण्डारीसँग असन्तुष्टि जनाए। तर तपाईँ जस्तो नेताले त्यस विपरीत अभिव्यक्ति दिइरहनु भएको छ। मैले त्यस्तो के गरेर? मदनले खनालसँग सोधे। नेपाल अधिराज्यको संविधान 2047 को निर्माण दलका प्रतिनिधिहरूले गरेको हो। त्यसमा तपाईँको पार्टीको पनि प्रतिनिधित्व थियो। संविधानमा श्री 5ले चुनाव लड्ने व्यवस्था कतै छैन, खनालले मदनसँग भने। तर तपाईँले त राजालाई चुनावी प्रतिस्पर्धाका लागि आह्वान गर्नुभयो। संवैधानिक राजाले संसारको कुनै पनि देशमा चुनाव लडेको उदाहरण दिन सक्नुहुन्छ? खनालको प्रश्नले मदन अप्ठ्यारोमा परे। आफ्नो अभिव्यक्तिलाई उनले चुनावी भाषणका रूपमा मात्र बुझिदिन अनुरोध गरे। बहुदलीय व्यवस्था पुनर्स्थापना पछिको त्यो पहिलो चुनावमा काठमाडौँ 1मा मदनका प्रतिस्पर्धी थिए काङ्ग्रेस सभापति कृष्णप्रसाद भट्टराई। भट्टराई काङ्ग्रेस पार्टीका सभापति मात्र थिएनन्, बालबाला प्रधानमन्त्री पनि थिए। उनी लोकप्रियताको चरमचोटीमा थिए। काङ्ग्रेस मतदाताको बाहुल्य भएको काठमाडौँको बानेश्वर इलाका समेटिएको क्षेत्र भएकाले काठमाडौँ 1मा चुनाव जित्नु भण्डारीका लागि फलामको चिउरा चपाए जस्तै कठिन थियो। भण्डारीले चुनाव जित्छन् भन्ने कल्पना कसैलाई पनि थिएन। भण्डारीले यस्तै चुनावी परिस्थिति सुनाए र आफूले राजा वीरेन्द्रलाई चुनौती दिँदै भाषण गर्नुको कारण खुलाए। चुनावका बेला अलिकति चर्का कुरा नगरी चुनाव जित्न सकिन्न। चुनाव जित्ने त्यही नीति अन्तर्गत मैले त्यस्तो भाषण गरेको हुँ। अनेक बहानामा तपाईँहरू आफै संविधानको बरखिलाफ हुने गरी भाषण गर्दै हिँड्ने गर्नुभएको छ। खनालले भण्डारीलाई स्पष्टसँग भने, तपाईँहरूले नै यस्तो गरेपछि राजा कसरी संविधानको सीमाभित्र बस्छन्? खनालको भनाइमा मदनले सहमति मात्र जनाएनन्, आगामी दिनमा राजा विरुद्ध उत्तेजक अभिव्यक्ति नदिने विश्वास समेत दिलाए। खनालले भण्डारीसँग भएको कुराकानीबारे राजालाई जानकारी गराए। आइन्दा त्यस्तो अभिव्यक्ति दिन्न भनेका छन् भने ठिकै छ, वीरेन्द्रले भने। आगामी दिनमा उनी कसरी जाँदा रहेछन् त्यो चाहिँ गम्भीरतापूर्वक अध्ययन गरौँ। नारायणहिटीमा अब मदन भण्डारीका भाषण र त्यस सम्बन्धी समाचार खोजी खोजी पढ्न थालियो। चुनाव सकियो। प्रधानमन्त्री भट्टराई भण्डारीबाट आश्चर्यजनक रूपमा पराजित भए। अन्तरिम सरकारका शक्तिशाली र लोकप्रिय प्रधानमन्त्री भट्टराईको पराजयमा भण्डारीको राजा विरुद्धको त्यही भाषणको मुख्य भूमिका थियो।
विजयी भण्डारीलाई खनालले फोन गरेर बधाई दिए र फेरि भेट्ने प्रस्ताव राखे। मदन दोस्रो भेटका लागि सजिलै राजी भए। दोस्रो भेट पनि रातकै समयमा हुने भयो। पहिलो भेट काठमाडौँको पश्चिम दिशामा पर्ने बालाजुमा गरेका भण्डारी खनालले दोस्रो भेट पूर्वतिर रहेको तिनकुनेमा गरे। यसपटक मदनका ड्राइभर बनेर गएका थापा र खनालका ड्राइभर खनालको गाडीमा गए। मदन र खनाल मदन चढेर आएको गाडीमा बसेर कुराकानी गरे। 2048को चुनावी परिणामले काङ्ग्रेसलाई सत्तामा पुर्यायो भने एमाले प्रमुख प्रतिपक्षी दल बन्ने भयो। एमाले अध्यक्ष मनमोहन अधिकारी भए पनि पार्टीको कार्यकारी अधिकार महासचिव भण्डारीमा थियो। अब तपाईँहरू प्रमुख प्रतिपक्षी बन्नुभयो। संसदीय व्यवस्थामा यो भनेको जिम्मेवार र संवेदनशील स्थान हो। खनालले मदनलाई भने, प्रमुख प्रतिपक्षको मुख्य जिम्मेवारी भनेको सरकार गलत बाटोमा गयो भने उसलाई ठिक बाटोमा लैजाने हो। यो भूमिका तपाईँहरू कसरी निर्वाह गर्नुहुन्छ? चुनावपछि कुन पार्टीबाट कस्तो पृष्ठभूमिका मानिसहरू प्रतिनिधि सभामा निर्वाचित भइरहेका छन्, त्यसको अध्ययन उनै खनालले गरेका थिए। खनालको भनाइमा काङ्ग्रेसबाट निर्वाचित भएका अधिकांश सांसदहरू लामो समय राजनीति गरेका पेशेवर राजनीतिकर्मी थिए भने एमालेका सांसदहरू विद्यार्थी राजनीति र शिक्षक पृष्ठभूमिका थिए। सांसदहरूको पृष्ठभूमिबारे खनालको विश्लेषणबाट प्रभावित मदन भण्डारीले तपाईँबाट राम्रो शिक्षा पाइने रहेछ भन्दै खनालको प्रशंसा पनि गरे। खनालको उद्देश्य यी उदयमान नेतालाई राजतन्त्रको विरोधमा जान नदिनु थियो। भण्डारीले आफ्नो प्रशंसा गरेको मेसो पारेर खनालले भण्डारीलाई राजा वीरेन्द्रसँग भेटको प्रस्ताव राखे। तपाईँ प्रमुख प्रतिपक्षी दलको जिम्मेवार नेता हुनुहुन्छ, खनालले भण्डारीसँग भने, तपाईँहरूले राजाका कुरा पनि सुन्नुपर्छ। तपाईँले राजासँग भेट्नुहोस्, म भेटघाटको प्रबन्ध मिलाउँछु। खनालले यस्तो प्रस्ताव राख्नेछन् भन्ने अनुमान सम्भवतः भण्डारीले गरेका थिएनन्। राजासँग भेट्ने खनालको प्रस्तावले भण्डारी अप्ठ्यारोमा परे। राजासँग भेट्न भण्डारीले अप्ठ्यारो मानेको बुझेपछि खनालले थपे, बेलायतमा पनि प्रमुख प्रतिपक्षी दलका प्रमुख नेताहरूले राजालाई भेट्ने गर्छन्। तपाईँले पनि प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा राजालाई भेट्दा अन्यथा हुँदैन। यसबारेमा पार्टीमा छलफल गरेपछि मात्र निर्णय दिन सक्ने बताउँदै भण्डारीले पर्सि फोन गरेर के गर्ने त्यो भनौँला भन्ने जवाफ फर्काए। पर्सिपल्ट भण्डारीले खनाललाई फोन गरे र आफू राजा वीरेन्द्रलाई भेट्न तयार रहेको जानकारी गराए। राजा वीरेन्द्र र मदन भण्डारीबीच राति 8 बजे भेटको कार्यक्रम तय गरिएको थियो। भेटघाट स्थल थियो नारायणहिटी राजदरबारभित्रको मङ्गल सदन। वीरेन्द्रसँग भेटका लागि मदन दौरा सुरुवाल र ढाका टोपी लगाएर दरबार पुगे। राजालाई भण्डारीबारे त्यति धेरै जानकारी थिएन, किनभने लामो भूमिगत जीवन बिताएका भण्डारी सार्वजनिक भएको एक वर्ष मात्र भएको थियो। भण्डारीलाई पनि राजा वीरेन्द्रको बानी व्यवहार, कुराकानी गर्ने शैलीबारे जानकारी थिएन। प्रमुख सचिव भएकाले खनालले भण्डारीसँग गरिने कुराकानीका विषयमा टिपोट बनाएर वीरेन्द्रलाई दिइसकेका थिए। कुराकानीका लागि 9वटा बुँदा बनाएर राजा वीरेन्द्रलाई दिएका थिए खनालले। धेरै नेताहरू राजालाई पहिलो पटक भेट्दा हडबडाउँथे, डराउँथे। मदन भण्डारी राजासँग कसरी प्रस्तुत हुँदा रहेछन्, हडबडाउँदा रहेछन् कि रहेनछन्, कतिको आँटिला नेता रहेछन्, म त्यो जान्न चाहन्थेँ। वीरेन्द्र मदनबीचको भेटबारे गत साल एउटा कुराकानीमा खनालले भनेका थिए, त्यस्तो भेटघाटबाट सम्बन्धित नेतामा कतिको संस्कार छ भन्ने पनि जान्न पाइन्थ्यो। त्यसैले त्यो भेटमा म छेउमा बसेँ। मदन भण्डारीलाई भेट्नासाथ राजा वीरेन्द्रले भनेका थिए, चुनाव जित्नुभएकोमा तपाईँलाई बधाई छ। भण्डारीले वीरेन्द्रलाई धन्यवाद भने र नमस्कार गरेर बसे। कुराकानीको नोट खनालले बनाइदिएकै थिए। त्यसै आधारमा कुराकानी सुरुवात गरे वीरेन्द्रले। अहिले राजनीतिक परिस्थिति बदलिएको छ, बदलिएको परिस्थितिमा हाम्रो भेट भएको छ। वीरेन्द्रले एउटा प्रस्ताव राखे, परिस्थिति बदलिएकाले प्रष्टसँगै कुराकानी गरौँ है। भण्डारीले सहमति जनाए। म त संवैधानिक राजा हुँ, संवैधानिक राजा भएकाले मेरोभन्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग तपाईँहरूकै बढी भेट हुन्छ। वीरेन्द्रले भने, मेरो अनुभवमा चाहिँ नयाँ प्रधानमन्त्री अलिक जिद्दी स्वभावका छन्, तपाईँहरूको कुरा नमान्न सक्छन्। त्यस्तो भयो भने प्रमुख प्रतिपक्षीको हैसियतमा तपाईँहरू के गर्नुहुन्छ? भण्डारीको जवाब थियो, प्रधानमन्त्रीले हामीले भनेको कुरा मानेनन् र आफ्नै कुरामा जिद्दी लिइरहे भने हामी संसदमा अवरोध सिर्जना गर्छौँ। संसदमा अवरोध गर्ने कुरा वीरेन्द्रले रुचाएनन्। त्यसो गर्दा तपाईँहरू अलोकप्रिय हुन सक्ने खतरा रहन्छ। उनले सोधे, संसद अवरोध गर्ने बाहेक अरू के के विकल्प छन्? भण्डारीले भने, हाम्रो पहिलो विकल्प सदन नै हो। सदनबाट सरकारलाई ठिक बाटोमा ल्याउन सकेनौँ भने जनताको बीचमा जान्छौँ। वीरेन्द्रले अर्को प्रश्न सोधे, नेताहरूको भनाइ र गराइमा फरक हुन्छ। जनता सामु जे कुरा भनिन्छ ती कुरा पुरा गर्नुपर्छ, नत्र जनताको बीचमा अविश्वसनीय भइन्छ। तपाईँहरूले पनि जनतालाई आश्वासन मात्र दिने काम गर्नुहुने हो कि?
नहुने कुरा बोल्दा जनतामा गलत सन्देश जाने बताउँदै भण्डारीले आफूले त्यस्तो नगर्ने वचनबद्धता प्रकट गरे। वीरेन्द्रले प्रमुख प्रतिपक्ष भनेको गभर्मेन्ट इन वेटिङको रूपमा परिभाषित गरे र सत्तापक्ष असफल हुँदा प्रमुख प्रतिपक्षले सरकार बनाउने कुराको स्मरण गराए। यति भन्दै उनले एमाले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरोस् भन्ने कामना गरे। तपाईँहरू जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो भने जनताले तपाईँहरूलाई विश्वास गर्छन्, वीरेन्द्रको सुझाव थियो। त्यसैले तपाईँहरूले दिगो विचार राख्नुपर्छ, व्यवहार पनि जिम्मेवार गर्नुपर्छ। भण्डारीको जवाब थियो, हामी जनताको बीचमा शालीन तरिकाले तर्कपूर्ण रूपले प्रस्तुत हुने प्रयास गर्नेछौँ। तपाईँहरूको भूमिका संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई बलियो बनाउने खालको हुनुपर्छ। भण्डारीसँग वीरेन्द्रको अपेक्षा थियो, अहिलेको व्यवस्थालाई बलियो बनाउन तपाईँहरूको तर्फबाट रचनात्मक भूमिका हुनुपर्छ। वीरेन्द्रका कुरा नाजायज थिएनन्। उनको कुरामा समर्थन स्वरूप मदनले टाउको हल्लाए। खनालको सम्झनामा उनले बनाइदिएका 9वटा बुँदामध्ये 7वटा बुँदामा राजा वीरेन्द्र र महासचिव भण्डारीबीच कुराकानी भएको थियो। खनाललाई लाग्छ, त्यो भेटपछि राजा वीरेन्द्र र मदन भण्डारीले एकले अर्कालाई राम्रोसँग चिन्ने मौका पाए। दुवैजना एकअर्कासँग प्रभावित पनि भए। वीरेन्द्रलाई भण्डारी सुझबुझ भएका नेता हुन् भन्ने पर्यो। मदनलाई पनि आफूले सोचे जस्तो वीरेन्द्र निरङ्कुश कठोर स्वभावका राजा होइनन् भन्ने लाग्यो। राजा वीरेन्द्रसँगको त्यो भेटपछि भण्डारी राजतन्त्र विरुद्ध कहिल्यै उत्तेजक रूपमा प्रस्तुत भएनन्, बरु उनले राजा पनि एउटा शक्ति हुन् भन्ने अभिव्यक्ति दिन थाले। भण्डारी राजतन्त्र विरुद्ध उत्तेजक रूपमा प्रस्तुत नहुनुको अर्को कारण सत्तापक्ष प्रमुख प्रतिपक्षबीचको सम्बन्ध तितो बन्दै जानु पनि थियो सम्भवतः, किनभने टनकपुर सन्धि जताततै सत्तापक्षको एकलौटीका कारण सरकार विरुद्ध प्रमुख प्रतिपक्षी एमाले आन्दोलनमा थियो र काङ्ग्रेस विरुद्धको सङ्घर्षका क्रममा भण्डारीले राजतन्त्रको विरोधको अर्थ देखेनन्। फोनमै सही भण्डारी र खनाल नियमित संवादमै थिए। दासढुङ्गा दुर्घटना अघि वीरेन्द्र र मदन भण्डारीबीचको भेटघाटको खुलासा भएको थिएन। जब दासढुङ्गामा जीवराज आश्रितसँगै भण्डारीको निधन भयो, मदनको जीवनसँग सम्बन्धित विभिन्न सामग्री प्रकाशित हुन थाले। त्यसै क्रममा भण्डारीको एउटा डायरी पनि सार्वजनिक भयो, जसमा वीरेन्द्रसँग भएको भेटबारे उल्लेख थियो। मदन भण्डारीले राजा वीरेन्द्रसँगको भेटघाट सार्वजनिक नगरौँ भन्नुभएको थियो। त्यसै अनुरूप भेटघाट गोप्य नै राखेको थिए। 86 वर्षीय खनालले भने, तर डायरी मार्फत सार्वजनिक भएपछि वीरेन्द्र मदन भण्डारीबीचको भेट र संवाद गोप्य राख्नु जरुरी रहेन। दर्शकवृन्द, यसै असार 14 गते बिहिबार मदन भण्डारीको 67औं जन्मदिन हो। यसै सन्दर्भमा राजा वीरेन्द्रका तत्कालीन प्रमुख सचिव रेवती रमण खनालसँगको वार्ताका आधारमा यो सामग्री सीताराम बरालले तयार पार्नुभएको हो। तपाईँहरूलाई यो रिपोर्ट पक्कै पनि मन पर्यो होला भन्ने अपेक्षा लिएको छु। दर्शकवृन्द, तपाईँहरूको मनमा कुनै जिज्ञासा वा प्रतिक्रिया भए लेख्न नबिर्सनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।